नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7:30, बिहान 7देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। आफ्नो समय अनुकूल त्यहाँबाट पनि सुन्न सकिन्छ। क्लब हाउसमा एप मार्फतै यहाँले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट आफ्नो समयअनुकूल सुन्न सकिने कुराको जानकारी गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको बार बेला पञ्चाङ्ग अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको नयाँ डेटा पनि आएको छ, त्यो डेटा पनि हामी प्रस्तुत गर्नेछौँ। प्रेरक प्रसङ्ग सधैँ जस्तै छँदैछ भने कवि अर्जुन पराजुलीको कविता पनि एकछिनमा 7:30तिर आइपुग्छ, त्यो पनि हामी पढ्ने कोसिस गर्छौँ। भन्दै लागौँ, यहाँहरूसँग कुनै सूचना जानकारी र समाचारका लिङ्कहरू छन् भने च्याट बक्समा राखिदिन पनि मैले आग्रह गर्छु र लाग्छु आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल साउनको 9 गते शुक्रबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 25 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु हो, श्रावणको शुक्ल पक्ष, तिथि आज प्रतिपदा तिथि परेको छ। 46 घडी 15 पला बेलुकी 11 बजेर 54 मिनट उपरान्त द्वितीय तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि कर्कट राशिमा रहनेछन् भनेर जानकारी गराइयो। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 24 मिनटमा, लगभग लगभग आधी घण्टा ढिलो हुन थालिसकेको छ। सूर्यास्त बेलुकी 6 बजेर 55 मिनटमा, दिनमान 33 घडी 49 पला बिहान 5:24सम्म चरबेलाको समय थियो। 5:25देखि 7 बजेर 5 मिनटसम्म लाभै लाभ बेला थियो। 7 बजेर 6 मिनटदेखि 8 बजेर 47 मिनटको समय भनेको अहिले चलिरहेको अमृत बेलाको समय हो। 8:48देखि बिहान 10 बजेर 28 मिनटसम्मको समय चाहिँ काल बेलाको समय छ। 10:29देखि 12:10सम्म शुभ बेला छ। 12:11देखि 1:51सम्म रोग बेला छ। 1:52देखि 3:32सम्म उद्वेग बेला छ। 3:33देखि 5:14सम्म चर बेला साँझको समय 5 बजेर 15 मिनटदेखि बेलुकी 8 बजेर 14 मिनटसम्म रोग बेला भनिएको छ। शुभ कार्य शुभयात्रामा सधैँ लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 10:28 बजेदेखि दिउँसो 12 बजेर 9 मिनटसम्म राहुकालको समय छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। ब्रह्म मुहुर्तको समय बिहान 3 बजेर 48 मिनटदेखि बिहान 4 बजेर 36 मिनटसम्मको समय भनेको आजको लागि ब्रह्म मुहुर्तको समय थियो भन्दै लागौँ कार्यक्रमको अगाडि राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। आमा तथा आफन्तसँग साना साना कुरामा आज राय बाजिनेछ तथा साथीभाइसँग आज मनमुटाव सिर्जना हुने योग छ। समयमा काम नबन्ने हुनाले आर्थिक अवस्था र क्षेत्र कमजोर हुनेछ। घर जग्गाको कारोबार गर्दा वा सवारी साधनको प्रयोग गर्दा आज ध्यान दिनुपर्नेछ। समय आज मध्यम छ है भनेर भनिएको छ। प्रेममा अविश्वास बढ्ने पनि योग रहेछ। प्रयत्न गर्दा कृषि र पशुपालन व्यवसायमा लगानी गरी आज आम्दानी गर्न सकिन्छ। यात्रा गर्दा आज ध्यान दिनुपर्नेछ भनेर मेष राशिलाई अलि सजग गराइएको अवस्था छ। अब वृष राशि, आँट, साहस र पराक्रममा आज वृद्धि हुनेछ भने पुरुषार्थले अधिकार स्थापित गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग गरी आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले आज नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय पनि फलदायी रहेको छ। छोटो दूरीको रमाइलो यात्रा तय गर्न सकिने पनि दिन छ आज। औद्योगिक क्षेत्र तथा व्यापारबाट आज नाफा कमाउन सकिनेछ भनेर वृष राशिको राशिफल थियो। अब मिथुन राशि, मेहनतको फल अरूले हत्याउने कोसिस गर्छन्। आज अत्यन्तै ख्याल गर्नुपर्ने र सजग हुनुपर्ने अवस्था छ। राम्रो बोल्दा बोल्दै पनि अरूले गलत व्याख्या गरी दुःख दिनेहरू पुरै चोराखन्तीहरू लाग्नेछन्। व्यापारमा मन्दी आउने तथा लगानी गर्नको लागि केही समय पर्खँदा राम्रो छ। हेर त लोपारेको मिथुन राशिलाई। खानपानमा ध्यान नदिए आज स्वास्थ्यमा पनि गडबड आउँछ, ख्याल गर्नु पर्यो। घरमा सामान्य खाना खानु पर्यो।
सामाजिक सञ्जाल र प्रविधिको प्रयोग गर्दा पनि आज ध्यान दिनुपर्नेछ। दुनियाँको गाली खाने दिन छ आज। प्रेममा शङ्का बढ्ने पनि योग छ भनेर पुरै मिथुन राशिलाई आज सोसल मिडियाबाट टाढा बस भन्यो। अब कर्कट राशि, नयाँ प्रविधिको प्रयोग मार्फत रचनात्मक काम गरी मनज्ञ धन आर्जन गर्न सकिन्छ। आफन्त तथा कुटुम्बको धन परिचालन गरेर आज आम्दानी बढाउन सकिन्छ। बिछोड भएका सम्बन्धहरू आज पुरा सुचारू हुने अवस्था छ। आफन्त तथा अग्रजहरूको सहयोगले कामहरू आज गर्न सकिन्छ। प्रेमको डोरो कसिलो भएर जानेछ भने पति र पत्नी बीचको विश्वास पनि आज बढ्नेछ। होटल, रेस्टुरेन्ट तथा बोलेर गर्ने पेसा व्यवसाय जे जे छन् ती सबै व्यवसाय आज फस्टाएर जान्छन् भनेर कर्कट राशिलाई भनियो। ल, बोलेरै खाने रहेछ फलानाले त भन्ने रहेछ आज कर्कट राशि हुनेहरूलाई। अब सिंह राशि, लगानी गर्दा पनि आज ध्यान दिनुहोला। प्रतिफल कमाउन आज निकै समय खट्नुपर्छ। पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्ने खाँचो देखिन्छ। व्यापारमा लगानी गर्नको लागि आज केही समय पर्खनु नै राम्रो रहेको देखिएको छ। तर पनि विदेशी लगानीबाट सञ्चालित संस्थाबाट भने आज मनज्ञ मुनाफा कमाउन सक्ने समय छ। विदेश यात्राको पनि गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूको लागि पनि आज फलदायी समय छ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा राम्रो काम गरी नाम र दाम दुवै कमाउन सकिन्छ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुने तथा कार्यक्षेत्रमा नयाँ जिम्मेवारी थपिनेछ। व्यापार व्यवसाय फस्टाउनाले आम्दानी बढ्नेछ। अध्ययनमा सुधार हुने तथा भने जस्तै नतिजा हात पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि पनि आज उत्तम समय छ यो कन्या राशिलाई। अब तुला राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने कार्यक्षेत्रमा तारिफ योग्य काम गरी लोकप्रियता कमाउन सकिन्छ। शिक्षामा भने जस्तो नतिजा हात पार्न सकिने हुनाले प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना छ। व्यापार तथा उत्पादनमुखी व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिन्छ तुला राशिलाई। अब वृश्चिक राशि, कार्यक्षेत्रमा राम्रो काम गर्न नसक्दा मान सम्मान कमीको महसुस हुनेछ। समर्थन गर्ने भन्दा आलोचना गर्नेहरू आज सक्रिय हुनेछन्। स्वास्थ्य कमजोर रहनाले चाहेको उपलब्धि आज हासिल गर्न सकिने छैन। धार्मिक तथा शैक्षिक यात्रा भए पनि आज कष्टकर हुन सक्छ, ध्यान दिनुपर्नेछ। सरकारी तथा प्रशासनिक काममा ढिलासुस्तीको चपेटामा परिनाले उपलब्धि गुम्न सक्छ वृश्चिक राशिलाई। अब धनु राशि, गोप्य योजनाहरू आज बाहिरिन सक्छन् है, ध्यान दिनुपर्छ। लुकाएर राख भनियो। आफन्त तथा दिदीबहिनीहरूले पनि आज सहयोग गर्ने छैनन्। अल्छी गर्ने बानीले आज काम सबै बाँकी रहन्छन् भने स्वास्थ्य अवस्था आज ठिक नहुनाले आलस्यता बढेर जानेछ। व्यापारमा लगानी गरी हाल्ने अवस्था छैन। समय त्यो नरहेकोले पनि केही समय पर्खनु नै राम्रो हुने अवस्था छ। तर पनि प्रविधिको तथा सामाजिक सञ्जालको प्रयोग गरी हक्कानिन सकिने र विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर धनु राशिलाई भनियो। अब मकर राशि, विभिन्न भौतिक तथा विलासी सामानको प्रयोग गर्न आज पाइनेछ। पढाइ लेखाइ र खोजमूलक क्षेत्रमा नाम कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने अनि जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट आम्दानी गर्न सकिने दिन छ। व्यापारमा स्रोत साधन जुट्नाले प्रशस्त आम्दानी हुनेछ। व्यवसाय विस्तारकै सवालमा आज यात्रा हुनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, प्रतिस्पर्धामा विजयीको आज योग छ कुम्भ राशिलाई भने तपाईँको कुरा काट्ने र ईर्ष्या गर्नेहरू आज पुरै हार खाएर पेट भर्नेछन्। न्यायिक निर्णयहरू पनि तपाईँकै पक्षमा फैसला हुनेछन्। पुरानो ऋण र रोगहरू किनारा लगाउँदै परिणाममुखी काम गर्न आज सक्नुहुनेछ। अध्ययन अध्यापन भने जस्तै सफलता हात पार्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। व्यापार व्यवसायमा आज गरिने लगानीबाट भविष्यमा नाफा कमाउन सकिने दिन छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, पढाइ लेखाइमा कमजोर नतिजा आउने हुनाले इष्टमित्र भन्दा पछाडि परिने चिन्ता आज सताउनेछ। समय र प्रविधिको गतिलाई पछ्याउन नसक्दा प्रतिस्पर्धीहरू नै हावी हुनेछन्। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी आज समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। प्रेममा अविश्वास सिर्जना हुनेछ। तर पनि वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर आज खुट्टा तन्काएर खुसी हुन पाइने दिन छ भनेर मीन राशिलाई भनिएको छ। दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले लेख्नु भएको थियो, मैले पढेर सुनाएँ। राशिफलले आज शेयर बजार र पुँजी बजारसँग सम्बन्धित लेख्दैन, किनभने यी ज्योतिषीलाई थाहा छ शुक्रबार कारोबार हुँदैन भन्ने, किन आएन भन्नु होला, कुरो त्यही हो। ल, दुर्गा प्रसाद भण्डारीको राशिफल चाहिँ आजलाई धकेलेर सकियो। ल, अब पहिलो का भागलाई आज च्यातियौँ।
अब अनलाइन खबरको खबर सुरु गरौँ। कार्यक्रमको दोस्रो भाग हो यो, जसमा विशेष अदालतको फैसलापछि अख्तियार प्रमुख राई बल्ल परे नैतिक सङ्कटमा भनेर लेखिएको छ। जो माथि मुद्दा चल्नुपर्ने हो उसैले नै अरूलाई मुद्दा चलायो भनिएको छ। अदालतले आरोपित स्थापित नहुने व्यक्तिमाथि किन मुद्दा नचलाएको भनेर प्रश्न गर्दैन। वायुसेवा निगमका तत्कालीन अध्यक्ष प्रेमकुमार राईमाथि अनुसन्धान नभएको र मुद्दा नचलाएकोमा विशेष अदालतले उठाएको प्रश्नको अर्थ हो मुद्दा चलेको भए कसुर स्थापित हुन सक्थ्यो भनेर भनिएको छ। अब राई पनि अब बाई बाई हुन्छन् जस्तो देखिन्छ। प्रधानमन्त्री र अख्तियारलाई गिज्जाइरहेको कम्पनी रजिस्ट्रार कार्यालयको असुली सबै मेलेमतोमा आफ्ना आफ्ना हलीहरूले खाएको चर्चा हो। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको पुरानो सङ्कल्प हो, तर गर्न दिन्न चाहिँ भन्ने गुवाममा अगालो हालेर पछाडिबाट तान्ने गरेका छन् भनेर आरोप लाग्छ। यस्ता समाचार पढेर के टाउको दुखाउनु, मुख पनि किन दुखाउनु। अब सुक्खा क्षेत्रमा हुने बालीबारे अनुसन्धान हुनुपर्छ, वैकल्पिक बालीबारे सोच्नुपर्छ। यो मध्य प्रदेशमा भएको सङ्कटग्रस्त क्षेत्र घोषणापछि सरकारको बल्ल अलिकति आँखा लागेको छ, सुक्खा क्षेत्रमा हुने बाली अध्ययन गर्ने बल्ल उहाँ हाहाकार पिउने पानी पाएको छैन जनताले। हालत यस्तो छ। 50 वर्ष भइसक्यो एउटा नहर पनि बनाउन सक्दैन सरकार। धान रोप्न वर्षौं कुर्दैछन् मध्य प्रदेशका जनता भनेर भनिएको छ। त्यो नहर बनाउन अझै 50 वर्ष भइसकेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य परियोजनाको चर्चा हो यो, अझै बनाएको छैन। हालत यस्तो छ। यिनका ठुला कुरा, कुरा मात्रै ठुला, हिँड्न लायक खुट्टा जति लुला। अब बामाले पछि आमाले हुँदैछ भनेर चर्चा गरिन्छ। पत्रकार सम्मेलन गर्दै रहेछन् विद्या भण्डारी। एमाले निर्णयको प्रतिवाद गर्ने भनेर भनिएको छ। पूर्व राष्ट्रपति भण्डारीले आज पत्रकार सम्मेलन आयोजना गर्दैछिन्। उनले बबरमहल स्थित कार्की बाङ्केटमा दिउँसो 3 बजे पत्रकार सम्मेलनको आयोजना गर्न लागेकी हुन्। उनी निकट एक नेताका अनुसार एमाले पार्टी राजनीतिमा आउन रोक लगाउँदै पार्टी सदस्यता खारेज गरिदिएको विषयमा भण्डारीले सार्वजनिक धारणा राख्नेछिन्। साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटिको बैठकले उनलाई सक्रिय राजनीतिमा आउन रोक लगाउने निर्णय गरेको थियो। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आए संविधानको मर्म र भावना विपरीत हुने तर्क एमाले गरेको छ। तर विद्याले राजनीतिमा गर्न पाउने संवैधानिक हक भएको भन्दै एमाले निर्णयको राजनीतिक रूपमा प्रतिवाद गर्ने तयारीमा बसेको कुरा जानकारी गराउने आज छिन्। ल, एमाले पनि प्याट्ट, माओवादी च्याट्ट, काङ्ग्रेस ऐया, अनि अर्को पटक 84मा मिसन 84मा को आउला है? काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दैछन्, साथमा अहिलेका मन्त्रीहरू पनि समावेश हुनेछन् भन्ने अर्को समाचार छ। नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बैठक बस्न लागेको हो। बैठक बिहान 9 बजेका लागि बिहान बोलाइएको छ। सभापति देउवाको सचिवालयले कुरा जानकारी गराएको हो। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। साथै भूमि विधेयक, निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको गडबडीका विषयमा पनि छलफल हुनेछ भनेर भनिएको छ। साथमा मन्त्रीहरू पनि समावेश हुनेछन् भन्ने कुरो छँदैछ। संवैधानिक परिषद सम्बन्धी विधेयकमा राष्ट्रपतिले गरे फिर्ता। एउटा बडो रमाइलो घटना घटेको छ पछिल्लो समय। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामै फिर्ता पठाइदिएका हुन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले अनलाइन खबर जानकारी दिएअनुसार पुनर्विचारका लागि विधेयक प्रतिनिधि सभामै फिर्ता पठाइएको हो। उक्त संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकोले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको सभामा फिर्ता पठाइएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। संविधानको धारा 113मा विधेयक प्रमाणीकरण सम्बन्धी व्यवस्था छ। उक्त धारा बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरणका लागि त्यसको सूचना यथाशक्य चाँडो दुवै सदनलाई दिनुपर्नेछ। संविधानको धारा 113 को उपधारा 2 मा यो कुरा उल्लेख छ भनेर पुरै 7 जनामा 4 जना, 4 जनामा 3 जना, 3 जनामा 2 जना भनेर लास्टमा जतिजना उपस्थित हो त्यतिजना नै अन्तिम निर्णय हुने भनेर पुरै गोल मोडल गरेर पास गरेका छन् चोराखन्तीहरू। यस्ता छन् सब संवैधानिक परिषदमा कार्यकर्ता भर्ती गर्न गर्नु गरेन बलाराम कार्यकर्ता भर्ती गरेर भन्दा फरक नपर्ने गर्छन्, तैपनि कागती बाजाले फिर्ता पठाएछ, राम्रै भयो। भूमि सम्बन्धी विधेयक संशोधन विधेयक चाहिँ कानुनको खोलमा लुकेको नीतिगत खेल भनेर सोभिता गौतमले लेख लेखेकी छन्। यो पढ्न योग्य लेख हो। पार्टीगत राजनीतिलाई बाहिर छाडेर यदि यो लेख पढ्यो भने एउटा बहस उनले छेडेकी छन्। भूमि सम्बन्धी संशोधन विधेयकमा कानुनको खोलमा लुकेको नीतिगत खेल भनेर भन्छन्। यो विधेयक केवल सामान्य परिमार्जनको लागि प्रस्तुत गरिएको होइन, यो अघिल्ला चरणहरूमा सुरु गरिएको योजनाको निर्णायक भाग पनि हो। सहजै सबैले नबुझुन् भन्ने नियतका साथ ल्याइएको यो देखिन्छ भनेर उनले भनेकी छन्। नेपालमा अहिले भूमि सम्बन्धी विधेयक व्यापक बहसको केन्द्रबिन्दुमा छ। नेपालीका लागि भूमि केवल एउटा सम्पत्ति होइन, यो आम नागरिकको अस्तित्व, जीवनयापन, बास र आत्मसम्मानसँग गाँसिएको आधारभूत आवश्यकता पनि हो। इतिहास हेर्ने हो भने किराँतकालदेखि नै नेपालमा जमिनमाथि राज्यको नियन्त्रण रहने र भूमि भोग चलन चाहिँ जनताले गर्ने गरेको देखिन्छ। जनताले भूमि भोग चलनको बदलामा राज्यलाई तिरो बुझाउने चलन परापूर्व कालदेखि नै बसेको इतिहास छ। इतिहासका दस्तावेजहरूले यसलाई देखाउँछन् भनेर उनले सुरु गरेकी छन्। लामो छ पढ्न योग्य लेख, पढ्या लेख्या मान्छेले लेखेको लेख पढ्दाखेरि चाहिँ मजै आउँछ। ल, पढ्न चाहनुहुन्छ भने पढ्नु होला, तर राजनीति फलानु पार्टीको भन्ने सोचेर नपढिकन स्वतन्त्र भएर पढ्नुभयो भने केही ज्ञान गुण बटुल्न सकिन्छ। फास्ट ट्र्याकमा भूमि विधेयक पास गर्ने प्रयासमा लाग्यो ब्रेक। ब्रेक पनि पुरै डिस ब्रेक लागेको छ, त्यो पनि अझ चाइनिज इभीहरू पछिल्लो पटक आएका इभीमा इमर्जेन्सी ब्रेक लाग्ने जसरी सेन्सर ब्रेक लागेको थियो। झ्याप हेर त ओलीलाई दाँ दाँ ढुङ्गो। शेयर बजारमा हाइड्रो पावर सेक्टरले बनायो रेकर्ड। यही समाचार आएपछि पुरै रोएर मान्छे पुरै तन्ना भिज्यो अरे। अब अरूको त रुमाल भित्तो, रुमाल पसिनाले चोली भिज्यो आँसुले, रुमाल पसिनाले भनेर गीत गाउँथे, हिजो त तन्ना पनि रोएछ। बिहिबार शेयर बजारमा सबैभन्दा धेरै बढेको सेक्टर हो हाइड्रो पावर। नेप्से परिसूचक जम्मा 0.12% बढ्दा यो समूह भने 2%ले बढ्यो। विगतमा पनि धेरै पटक नेप्सेको वृद्धि भन्दा यस समूहको वृद्धि उच्च हुँदै आएको छ। हाइड्रो पावर समूह बिहिबार हालसम्मकै उच्च अङ्कमा पुगेको छ। यो समूह 3941 अङ्कमा करिब 4 वर्षअघि अर्थात् 2 भदौ 2078 रेकर्ड तोडिएको छ। नेप्सेले सो दिन रेकर्ड तोड्न, सो दिनको रेकर्ड अझै तोड्न सकेको छैन। सो दिन नेप्से परिसूचक 3118 अङ्कले रेकर्ड बनाएको छ। अहिले 2982 अङ्कमा छ। यसअघि बुधबार मात्रै अन्य समूहले पनि रेकर्ड तोडेको थियो। हाइड्रो पावर समूहमा का केही कम्पनी हालसम्मकै उच्च बिन्दुमा पुगेका पनि छन्। कालिका पावर, राधी विद्युत, बुटोल पावर, डाङ्ग्री ग्रुपको शेयर हालसम्मको उच्च बिन्दुमा कारोबार पनि भइरहेको छ। बजारमा रहेका 12 समूहमध्ये हाइड्रो पावर समूह सबैभन्दा धेरै कम्पनीहरू बोकेको समूह हो, जसमा झन्डै 92 भन्दा धेरै कम्पनीहरू छन्। हाइड्रो पावरमा नयाँ कम्पनी थपिने क्रम पनि बढिरहेको छ। लगानीकर्ता पनि आशावादी भएकोले सेक्टरकोले उचाइ लिएको जानकारहरू बताउँछन्। एकातिर ब्याज घट्दा हाइड्रो पावरको वित्तीय विवरण सुधारिँदै गएको देखिन्छ भने चौथो त्रैमासिक वित्तीय विवरण राम्रो आउने अपेक्षाले पनि आकर्षण बढेको देखिन्छ। लगानीकर्ता सुभाष चन्द्र ढुङ्गानाले अगाडि भन्छन्। ब्याङ्कलाई तिर्नुपर्ने ब्याज घट्दा वित्तीय लागत घट्न गई कम्पनीको नाफामा सुधार भइरहेको छ। चौथो त्रैमासमा हाइड्रो पावर कम्पनीको रिपोर्ट राम्रो रूपमा राम्रो आउने गरेको पनि उनले बताउँछन्। रकम असुली तथा बिजनेस घटबडको झन्झट चाहिँ हाइड्रो पावरले बोक्नु परेको छैन। नियामकले के भन्छ, एनपिएल कति आउँछ अनि कुन विज्ञले बोकेर बसेको छ, कसले प्लेज खोलो भन्ने टाउको दुखाइ पनि छैन। उत्पादन भएको विद्युत सम्झौता अनुसार नै बिक्री हुन्छ, तत्कालै आम्दानी हुने भएकोले यस सेक्टरका कम्पनीको कमाइप्रति लगानीकर्तामा कुनै शङ्का रहन्न। आम्दानी भइसकेपछि पैसा नउठ्ने झन्झट पनि हुँदैन। खुरुक्क खातामा प्याट्ट म्यासेज बज्छ। पछिल्लो समय ठुलो पुँजीका हाइड्रो पावर कम्पनी नै धेरै कारोबार हुनेमा परिरहेका छन्। यस्ता कम्पनीको कारोबार रकमसँगै मूल्य समेत बढ्दै गएको देखिएको छ। बजारमा हाइड्रो पावरको अर्को विशेषता भनेको सानोदेखि ठुलो पुँजीका कम्पनीहरू छन्। जम्मा 13 करोड 40 लाख रुपियाँ चुक्ता पुँजीदेखि 8 अर्ब 72 करोड रुपियाँसम्मका कम्पनी यो समूहमा छन् भनेर पुरै बोकेर हिँड्छन्। यस्तै बोकेर हिँड्दा हाम्रा कोही कोही विश्लेषकहरू चाहिँ अया अया भनेर प्रकाश सम्बुद्धको गीत गाए कि भन्ने हामीलाई लागिरहेछ। तै पनि लेखा समाचार हो, मैले पढिदिएँ, पढ्दाखेरि फेरि उचालेर एक्जाजरेट गरेँ भनेर नभन्नु होला। त्यो बजारमा देखिन्छ। हाइड्रो पावर समूहका लगानीकर्ताको त्यो किन्ने प्रवृत्ति हेर्नुभयो भने कतिमा छ भन्दैनन्, पाइयो कि पाइएन भन्नेतिर खोजेको देखिन्छ। हेरौँ कहाँसम्म जान्छ, रमाइलो गर्नुपर्छ। देउवाले बोलाए शीर्ष नेताको बैठक। ल, यो कुरो हामीले अघि नै पढाएको थियौँ, यता अर्को अनलाइन पनि रहेछ। पदाधिकारी र पूर्व पदाधिकारी बैठक हो। 4 ब्याङ्क तथा वित्तीय संस्था राष्ट्र ब्याङ्कको कारवाहीमा कारलाई बाई बाई गरेछ। नेपाल राष्ट्र ब्याङ्कले 2 वाणिज्य ब्याङ्क तथा 2 फाइनेन्स कम्पनीलाई कारवाही गरेको छ। केन्द्रीय ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासमा नियमकीय पालना नगर्ने संस्थाहरूलाई आर्थिक जरिवाना तथा सचेत गराएको हो। केन्द्रीय ब्याङ्कले सिटिजन ब्याङ्क इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकारी सीईओलाई सचेत गराएको छ। ढलान दाइले किनेको थिए सीईओलाई सचेत, त्यही भएर हिजो बेरी सिङ्गल फिङ आमामा कुरोका। नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका प्रेषित निर्देशन विपरीत सिटिजनले सीईओ करार सम्झौता संशोधन गरी सुविधा वृद्धि गरेको केन्द्रीय ब्याङ्कले जनाएको छ। अर्को रहेछ कुन भन्दाखेरि तोकेको क्षेत्रमा कर्जा प्रवाह कर्जा गलत रिपोर्टिङ पनि सिटिजन ब्याङ्कले गरेको छ, यो पनि आयो। अर्को कुन छ ब्याङ्क भने पोखरा फाइनेन्स। अर्को एनआइसी एसिया ब्याङ्क ब्याजदर परिवर्तन गरेको जानकारी समेत ऋणीलाई नदिएको देखिएपछि एनआइसी एसियालाई सचेत गराएको केन्द्रीय ब्याङ्कले जनाएको छ। संस्थागत सुशासनको नाममा धज्जी, अब लाज ढाक्ने नाममा लाको पुरा त्यो हनुमानलाई मुखा छोपेपछि के हुन्छ भनेर भन्थे। अब अर्को पोखरा फाइनेन्स हेर्नुहोस्। अब यसले के गर्यो भन्दाखेरि नगद मौजदात कायम नगरेको, अब फाइनेन्स भएर नगद मौजदात कायम नगर्ने, हरि हरि ओम फट स्वाहा, यो पनि स्वाहा नै हो। अब गरो यसले त्यही। अर्को छ गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स। यहाँ बुम बुम गरेर चोरा खान्थ्यो, यस्तो छ फन्डामेन्टल, लुक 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 कामेहरू भन्नु पर्यो। के किन्नु है, गाह्रो छ। यी दुईवटा छन् company, NIC Asia, Citizen Bank, Guhyeshwari Merchant र अर्को पोखरा फाइनेन्स। लग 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 कामेर सेयर किनेर नि काम नि हो र तनक्क खुट्टा तन्राएर सिराकोट गरेको कम्पनी किन पो बल्ल आनन्द आउँछ। 8 दिनदेखि लगातार बढो सेयर बजार, यो अर्को समाचार हो। यो बिहिबार सेयर बजारमा के के भयो हेरिहालौँ। विगत 8 कारोबार दिनदेखि सेयर बजार लगातार बढेको छ। यद्यपि पछिल्ला 2 दिनमा वृद्धिमा भने एकल अङ्कमा खुम्चिएको छ। बुधबार 5.17 अङ्कले बढेको सेयर बजार बिहिबार बुधबार 5.17 अङ्कले बढेको बजार भने 3.76 अङ्कले बिहिबार बढो। नेप्से परिसूचक 2982 अङ्कमा कायम भयो। बिहिबार पनि केही उतार चढाव देखियो। पुरै डिस्ट्रिब्युसन प्याटर्न छ दिनभरि हेर्दाखेरि। नेप्सेमा हेऱ्यो भने प्लेस खोल्ने ठेले, नयाँ पैसा हालेकाले किने, यस्तै यस्तै छ। ब्याङ्किङ समूहको 1 अर्ब 32 करोड कारोबार भएछ। विकास ब्याङ्कको 1 अर्ब 85 करोड, माइक्रो फाइनेन्सको 1 अर्ब 79 करोड। अब माइक्रो फाइनेन्स चाहिँ कमर्सियल ब्याङ्कले टपेपछि के हुन्छ दुनियाँमा हेर्नुहोस्, पुरै अब भनिसाध्यै छैन। लाउरे ल न भनेर भन भन्थे, किन्न नआएसम्म अब गएर समातेर कठाल समात्न मिलेन, गाह्रो छ। सेयर बजारका यी 10 ठुला कम्पनी, तेस्रोमा झऱ्यो टेलिकम। अब यो बजार पुँजीकरणको आधारमा विशाल बजारको बजार पुँजीकरण 2 खर्ब 22 अर्ब रुपियाँ पुगेको छ। यो सेयर बजारको सबैभन्दा ठुलो कम्पनी पनि हो। नेपाल पूर्णिमाको पुँजीकरण 2 खर्ब 12 अर्ब रुपियाँ पुगेको छ भने दोस्रो ठुलो कम्पनी बनेको हो नेपाल पूर्णिमा। नेपाल टेलिकमको पुँजीकरण 1 खर्ब 65 अर्ब रुपियाँ पुगेको छ। यो अहिले तेस्रो स्थानमा भएको कम्पनी हो। ल टेलिकम 1 नम्बर, पूर्णिमा 2, अरू 3 नम्बर थिए। विशाल ग्रुपले खर्लप्प 1 नम्बरमा आयो, राजा भयो। पूर्णिमा दोस्रो नम्बरमा, टेलिकम तेस्रो नम्बरमा। नबिल ग्लोबल त अब कहाँ पुग्यो। पैसा छाप्ने मेसिन हो, के हो भन्दाखेरि 20 बाई 12 बाई 20 को एसआइपी फर्मुला। अब यो कुरो पढ्न लाग्यो भने त सेयर बेचेर भाग्नुपर्छ। हेर्नु, क्लब हाउसमा यसको चर्चा गर्न थाल्यो भने तै पनि 20 सालमा समाचार लेखाएर छन्, बेला आएको हो, अब समय आयो। 1000 जम्मा गरेर पनि यसरी बन्न सकिन्छ करोडपति। यो एसआइपी गरेर करोडपति बन्ने मान्छे भेट्न पाए चाहिँ एकचोटि पुरै गुवाममै माला लगाइदिनु हुन्थ्यो। 5%, 10%, 15% रिटर्नभन्दा बढी दिँदैन चोरा खान्थीहरू। यिनका एसआइपीमा गएर के हार्नु। यो 20 सालको सामग्री थियो। सेयर बजारका एक सफल पात्र, ल यिनका सफलताको कथा पढौँ। हातमा पानीको बोतल, मास्क लगाएर सेल्फी खिच्दै गरेका व्यक्ति जस्तै देखिन्छन् ती व्यक्ति। सेतो मास्क लगाएका छन्, पछाडि बुलको साइन छ अनि क्यान्डलस्टिक प्याटर्नहरू ब्याकग्राउन्डमा राखिएको छ। अर्जुनजीले यो 20 सालमा सामग्री लेख्नुहुन्छ। सेयर बजारका एक सफल पात्र जसले जोडे काठमाडौँमा घर र गाडी, घुमे अमेरिका सहित 12वटा देश भनेर। यो चाहिँ सफलताको कथा रहेछ। एकचोटि पढौँ के रहेछ। सेयर बजार यस्तो ठाउँ हो जहाँ कमाइको कुनै सीमा हुँदैन। यो क्षेत्रमा लागेर अथाह कमाउनेको कमी छैन। यहाँ कमाउने मात्रै नभई सेयर बजारबाट गुमाउने पनि उत्तिकै छन्। समग्रमा सेयर बजार कमाउने र गुमाउनेको जमात भन्दा पनि अतिशयोक्ति नहोला। त्यस्तै जमात मध्येका एक हुन् माधव नेउपाने। एक दिन माधव तिमल्सिना सुन्न पाइला दाइलाई। अब यहाँ नेउपाने छ रहेछन्, माधव त माधवै हुन्। माधव नेउपाने सेयर बजारका एक पुराना अनुभवी लगानीकर्ता हुन्। नेउपाने पुँजी बजारमा 62-63 सालतिर प्रवेश गरेका थिए। सेयर बजारमा लागेको 2 दशकको अवधिमा उनले काठमाडौँमा घर, घडेरी र गाडी मात्र जोडेका छैनन्। सेयर बजारकै कमाइबाट 12वटा देश समेत घुमिसकेका छन्। नागरिक स्टक डिलरको फराकिलो आँगनको शीतल छहारीमा गोलाकार कुर्सीमा भेटिएका नेउपानेको मुहारमा सेयर बजारमा लागेकोमा पश्चातापको कुनै भाव नै थिएन। सेयर बजार मलाई फलिफाप नै भएको थियो। यहीबाट कमाएको पैसाले मैले काठमाडौँमा घडेरी किने। नेउपानेले सेयर बजारमा लागेकोले प्रगतिबारे उनले पनि सुनाउँदै थिए। सुरुमा दोस्रो बजारमा प्रवेश गर्दा म जम्मा 1 लाख रुपियाँ मात्रै थियो। हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँको सेयर किनेर म बजारमा प्रवेश गरेँ। यी कम्पनीमा थोरै नाफा खाएर सेयर बेचेँ। उनले बेली विस्तार लाउन सुरु गरे। उनले त्यतिले मात्रै नपुग्ने सोचेर तत्कालीन मनोकामना विकास ब्याङ्कबाट 12 लाख जति कर्जा लिएर एनसिसी ब्याङ्कको 6000 किता सेयर प्रति किता 211 रुपियाँमा खरिद गरेको उनले विगत सम्झिन्छन्। त्यो सेयर मैले 3 गुणा फाइदा बढाएर 36 लाखमा बेचेँ। त्यो पैसाले मैले फेरि सेयर किनेन। त्यो पैसाले मैले ललितपुरमा ललितपुर 4मा घडेरी किने। त्यसपछि सेयर बजारबाट राम्रै हुने उत्साह जाग्यो। मैले सुखद विगतहरू कोट्याउँदैछु। उनले केही समय अघि बजार बढेको मौका छोपेर फेरि सगरमाथा फाइनेन्सबाट 50 लाख जति बिटी लोन लिएर चिलिमे हाइड्रोको सेयर प्रति किता 700 रुपियाँमा किने। यो कम्पनीको सेयर 2700 पुगेको थियो। सगरमाथा फाइनेन्स कुरो ए एकचोटि कन्फर्मेसन पनि लिनु पर्ला को रहेछन् सगरमाथा फाइनेन्स भने चाहिँ कुरो बुझिगयो। 700 जतिमा किने यो कम्पनीको सेयर 2700 पुगेको थियो। त्यो मूल्यमा उनले सेयर बेच्न सकेनन्। त्यसपछि त्यो सेयर 1700मा बेचे। त्यसै गरी नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्कको सेयर पनि प्रति किता 9 बाई 9 900 होला सायद, यो 9 डिभाइड 9 लेखाएको छ, 900-900 जतिमा बेचेर करिब 2700मा 900 जतिमा किनेर 2700 जतिमा बिक्री गरेको उनले बताउँछन्। त्यो समयमा सबै कर्जा चुक्ता गरेर 60 लाख जति बचत गरेका रहेछन्। त्यो पैसाले 72 सालतिर घर बनाए उनले अगाडि थप्छन्। नेउपाने शेयर बजारमा लागेसँगै मिठासँगै तिता पलहरू पनि सँगालेका छन्। नेउपानेको अनुभवमा शेयर बजारमा फाइदा नै फाइदा हुन्छ भन्ने हुँदैन। एकपटक बजार उच्च बिन्दु पुगेका बेला बढेको पोर्टफोलियोमा राम्रै नोक्सानी भएको उनको अनुभव उनीसँग छ। तर धैर्य गर्दा त्यो मूल्य कुनै न कुनै समय फेरि फर्केर आउने उनी बताउँछन्। उनी भन्छन्, नयाँ लगानीकर्ताहरूलाई शेयर बजारमा मात्रै निर्भर नहुन पनि सुझाव दिन्छन्। उनी आफू पनि केही प्रोजेक्टमा पार्ट टाइम काम गर्छन्। उनको अनुभव पैसा मात्रै कमाउनु जिन्दगी होइन, पैसा कमाउनुका साथै जीवन जगतलाई बुझ्नु, भ्रमण गर्नुपर्ने रहेछ उनको बुझाइ छ। उनी विगतमा 7 वर्षमा युरोप, एसिया, अमेरिका पुगेर गरेर 12वटा देश घुमिसकेका छन्। नेउपाने आगामी साता पनि परिवारसहित वन्यजन्तुको संसार अवलोकन गर्न दक्षिण अफ्रिका जाने तयारी गरेका छन्। शेयर बजार निकै संवेदनशील ठाउँ भएकोले ठोस योजना बनाएर मात्रै शेयर बजार प्रवेश गर्न पनि उनी नवप्रवेशीलाई सुझाव दिन्छन् भनेर अर्जुनजीले यो खोतल्नु भएको एउटा स्टोरी थियो, सक्सेस स्टोरी। यस्तै स्टोरीहरू अर्जुनजीका थप नयाँ श्रृङ्खलाहरू आउनेछन् भन्ने कुराको आशा पनि छ। पढौँ। खालि शेयर बजारमा लाग्ने मान्छे चाहिँ जहिले डुब्छन्, सिद्धिन्छन्, रक्सी यो विष खाएर मर्छन्, खोलामा हाम फालेर मर्छन्, झुन्डिएर मर्छन्, डिप्रेसन हुन्छन्, रुन्छन् मात्रै होइन, सफलता चुमेका धेरै ठुला उदाहरणहरू छन् जुन बाहिर आउँदैनन्। त्यस्तालाई यसो कोट्याउने कोसिस गर्नुभएकोमा बिस सालको टिमलाई पनि धेरै धेरै धन्यवाद। अब कर्णाली विकास ब्याङ्कको चर्चा गरौँ। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा 3.20 अर्ब घोटाला भएको सिआइबीको निष्कर्ष, 111 जना प्रतिवादीहरू छन् भनेर भनिएको छ। 20 सालामा लेखिएको यो सामग्री यहाँले थप हेर्न सक्नुहुन्छ। यस्तै कम्पनी बोकेर ऐया ऐया भन्ने बाहेक अरू चर्चा छैन। अब हिजो भएको टेको निकालले के गर्यो त नेप्सेमा भन्दाखेरि नेप्सेको चार्टमा भन्नु ट्विजर टप, ट्विजर बटम भन्दाखेरि बढ्दो रहेछ, ट्विजर टप भन्दाखेरि घट्दो रहेछ भनेर भगादी जम्मैले खनाएछन् हिजो। अनि त्यसपछि बजार त 3200 पनि घट्दैन भनेर पुरा टिकटक, क्लब हाउस, जुम, अनि त्यसपछि जाम, जम्मै जाम अचार चटनीतिर सबतिर गएर सक्यो सक्यो 2580 भन्दै रहेछन्। अब पत्याए पत्याउनु, नपत्याए नपत्याउनुहोस्, तपाईँहरूको कुरो लेखा छ 20 सालाले टेको निकाल कुरो। हिजो सर्वाधिक कारोबार भने टप 10 ब्रोकर 6वटाबाट उच्च बिक्री हात धोएछन्। के गरे हेरौँ। नासा 115को खरिदमा, यो करोडमा है डाटा मैले भनेको, 115को खरिदमा 125को बिक्री। लु जो लोग्ने उही जेठाजु, अब बजार चलाउने बेचेपछि कसो के लाग्छ। इम्पेरियल ढलान ब्रोकरले के गर्यो भन्दा 72को खरिदमा 72कै बिक्री बराबर रहेछ। यिनलाई नि गाह्रो छ नि, प्लेज खोलेर बेच्नु परेको छ, ओइ बेचिस भन्छन्, फेरि अलिअलि किनिदिनु परेको छ, गाह्रो। भिजन 34, 65को खरिदमा लगभग 64को बिक्री, खरिद बिक्री बराबरै छ। सनी 66को खरिदमा 61को बिक्री, थोरै खरिद बढिरहेछ 42बाट। अनलाइन सेक्युरिटिज 55को खरिदमा 57को बिक्री, थोरै बिक्री बढी छ। डाइनामिक मनी म्यानेजर 55को खरिदमा 56को बिक्री, लगभग उस्तै छ। दिप्सिका धितोपत्र 47को खरिदमा 62को बिक्री, पैसा चाहियो हात धोएर साबुन पानी लाछ दिप्सिकाले। त्रिशक्ति 56को खरिदमा 50को बिक्री, अलिकति किनेछ त्रिशक्तिले। दक्षिणकाली 50को खरिदमा 51को बिक्री, बराबरै जस्तो छ। पुरै जुवा खेलेछन्, पुरै खडर गरेर डमरू बजाएछन् यहाँ। आर्यतारा 45को खरिदमा 49को बिक्री, लगभग अधिकांशले बेचेका छन् हिजो। आइतबार के होला, आज र भोलि हक्कानी र आइतबार के होला भन्नु पऱ्यो। अब 50 रुपियाँ पनि नबिकेर हरान भएर के होला, मेसिन कसले किन्देला, जोखेर जोख्ने मेसिन खोज्नु पऱ्यो भनेर रोएको कम्पनी थियो नेभीको बिस्कुट। ढलान समूह छिर्दा बित्तिकै त्यो कम्पनी अब प्रिमियममा आइपिओ ल्याउन समेत दिमाग लाउन थालेछ। ढलान समूह छिरेपछि गर्नु गरे बल र भैँसी पालेर यस्तै गर्छ। नेभीको बिस्कुटले अब आम सरसामानलाई टोपी लाउनलाई आइपिओ ल्याउन तयारी गर्दैछ। राजा कम्पनी 45 रुपियाँमा किनेर 40 रुपियाँमा किनेर ल्याएर 125मा, अहिले 125 150मा प्राइमरी आइपिओ भन्दै प्रमोटर आइपिओ बेचेर दामनाहरूले गर्नु गरे। ल 20 सालको सामग्रीसँगै लागौँ अब नेपाली पैसाको समाचारहरूतिर। अब अघि हामीले सफलताको एउटा कथा पढ्यौँ 20 सालमा। शेयर बजारबाट यसरी कमाउन सकिन्छ पैसो, कसरी हो भन्ने कुरो चाहिँ मैले डाउ थ्योरी रहेछ, हर्स थ्योरी रहेछ। अब केही मिनट आधा घन्टा वा केही महिना सही देखिए पनि अन्ततः दीर्घकालमा त्यो गलत साबित हुन्छ। त्यही भएर गुरुको उफ्रेर गुवाममा हाम फाल्ने काम नगर भनिएको रहेछ। विजय हुने नाममा जबरजस्तको लगानी ठिक नतिजा नदिन सक्छ। पुँजी बजारमा सिनो घोडा बोकेरै भए पनि पहिलो भएर देखाउने थुप्रै दुस्साहसहरू हुने गर्छन्, तर त्यो दिगो भने हुँदैन। अब घोडाले खाने दाना खाएको कम्पनी खोजौँ, गधाले खाने दाना खाएको कम्पनी खोजेर काम छैन भन्ने गरिन्छ। तिनी तिनी कुराहरू चर्चा छन्, हेर्नु होला।
अलिअलि यसो सेलिङ क्यान्डल देखियो भने यस्तै भन्छन्, अघिल्लोपट्टि 2200मा यस्तै भन्थे, 2400मा यस्तै भन्थे, त्यसपछि उहाँ बुढी नचाएर हिँड्ने थिए, जकेट नचाएर हिँड्ने थिए, यस्तै हो। अब के गर्ने, गाह्रो छ। कारोबारको अन्तिम दिन सामान्य अङ्कले बढो शेयर बजार। ल गुवाममै बढ्नु पर्थ्यो। अब के Green Venture, Trade Tower, Sanmi, Shwetganga, logging खुल्न 2 दिन 3-4 दिन बाँकी छ। अब यहाँ सर्किट हान हो, अब के गर्ने, यस्तै छ बजार हो। अब प्लेस खोलेर ठेल्ने अनि गएर अन्तर्वार्ता ठेल्ने, यो चाहिँ पछिल्लोपल्ट हाम्रा बजार विज्ञहरूको सबैतिर भएको चर्चा हो। यो मेरो लगानीमा पनि अन्तर्वार्ता दिएर चाहिँ हाम्रो ढलान साहुले शेयर बजार अब बुलतर्फ छ, 3200 साउनभित्रै पार गर्छ है भनेर ढलान पौडेलले भन्नुभएको रहेछ। अन्तर्वार्ता यिनले दिन थालेपछि यिनका खातामा शेयर छैन भनेपछि मैले चाहिँ बुझ्छु। अब तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ हेर्नु होला, एकचोटि क्रस चेक गर्नु होला। अब यहाँ तल ब्रोकर साहुजीहरू पनि हुनुहुन्छ के अरे। अब मैले यिनको एनालाइसिस गरेको चाहिँ जुन दिन यिनको अन्तर्वार्ता सुरु भयो आउन, त्यो दिनबाट यिनका खातामा शेयर घट्न सुरु भएको मेरो अध्ययनले गरेको निष्कर्ष हो। सत्य तथ्य अब आफै पत्ता लगाउनुहोस्। ढलान साहुको हातको पोर्टफोलियो घट्दैछ भन्ने मेरो अध्ययनले देखायो। अब वर्ष दिनमा 42 खर्बको शेयर कारोबार, ब्रोकरले कमाए 4.5 अर्ब। पैसो कहाँ गयो, पैसो कहाँ गयो, कहाँ जानु? केही ब्रोकरले खाए, केही सरकारले खायो, केही स्टपलसले खायो, केही लगानीकर्ताले बोकेर गए। अनि त शेयर उता लोन बढ्यो, जग्गामा गयो, इम्पोर्टमा गयो, खानामा गयो, यस्तै गयो, ब्याजमा गयो, जम्मै गयो। देउवाले बोलाए मन्त्री सहितका पदाधिकारी र पूर्व पदाधिकारी बैठक। सेतोपाटीको समाचार अघि नै पढेको धेरै जसो परिवारलाई भोइस मेसेज पठाएर नेपाल भागे दिदीबहिनी, मृत्युको बाटो रोज्नु अघि टिकटक बनाएर झन् ल हेर्नुहोस्। अब यो भारतका यो महिलाहरू अनि भक्तपुरको थिमी नगरपालिकामा दिदीबहिनी झुन्डीको अवस्थामा फेला परेका रहेछन्, भारतबाट भागेर आएका उनीहरू। ल यस्तो ताल छ। हिजो बिहान यता बोडे भक्तपुरको थिमी नगरपालिका 8 बोडे स्थित सिन्टीटारमा मृत भेटिएका दिदीबहिनी भारतबाट 3 साता अघि भागेर भक्तपुर आएको खुलेको छ। यो टिनेजर अहिले सोसियल मिडिया खाए नराम्रोसँग खाए जिन्दगी नै सक्छन् हो। सञ्चालक कर्मचारी र नियामकको मिलेमतोमा कर्णाली डेभलपमेन्ट ब्याङ्कमा गरे अनियमितता। खाए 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 जनताको पैसा खाए। भारत बेलायत बीच व्यापार सम्झौता भएको छ। मोदी फेरि बेलायत पुगेका छन्, चौथो पटक रहेछ उनको यो भ्रमण आफ्नो कार्यकालमा। ऐतिहासिक उपलब्धि भएको भारतीय प्रधानमन्त्रीको भनाइ। अब माछा साछा यो दक्षिण भारतका उत्पादनहरू अब बेलायत जानलाई सहज अवस्था आउँछ भनेर व्यापार सम्झौताहरू यो अभियान दैनिकमा उल्लेख गरिएको छ। तराई मधेसको खानेपानी समस्या समाधान गर्न जनशक्ति परिचालन गर्न निर्देशन दिन्छन् खानेपानी मन्त्री यादवले। अब पानी पर्छ अनि त्यसपछि ज्या कुचाले बजार निकाल्छ, गन्जिङ्गर हावाले उडाइदियो भन्ने होला। वीरगञ्ज नाका हुँदै 6 खर्ब 25 अर्बको आयात र 1 खर्ब 1 अर्बको निर्यात। यो आयात निर्यातको डाटाहरू आइरहेको छ, यहाँले हेरिरहनु भयो होला। अब हामीले पढे प्राविधिक मापदण्डमै अयोग्य कम्पनीलाई दियो 8 अर्बको ठेक्का। ल हेर्नुहोस्, 64 लाख पासपोर्ट छाप्ने ठेक्कामा सेटिङ भएको छ। है, सेटिङ नगरिकन देश चल्दैन हौ, चल्दैन। अब भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्रीको प्रयास असफल, यो शीर्षकमा नयाँ पत्रिकाले पनि केही समाचार लेखेको छ, अघिदेखि नै पढिराखेकै हो। आज आमालेको पार्टी कार्यालयमा विद्या भण्डारीको पत्रकार सम्मेलन काउन्टर अट्याक, ल यो कुरो पनि नयाँ पत्रिकामा छ। रसगढी केरुङ गाडी बेच्न उसलाई चिलाइरहेछ, अब बेरी चाहिँ भदौ महिनाभित्रै बनाइदिने चिनको प्रस्ताव रहेछ। ल हेर्नुहोस्, देश त यस्तो हो क्या, एक महिनामा पुल तयार गरिदिन्छु भन्ने। अनि निर्यात निरन्तरता यो शीर्षकमा सम्पादकीय आएको छ, यो नागरिक दैनिकमा हो। आयात निर्यातको श्रृङ्खला पछिल्लो पटक यिनै विषयमा समेटिएको हो। 2 दशक अघि चीनभन्दा पनि उच्च कोटिको भएको नेपालको पासपोर्ट अहिले विश्वकै कमजोर पासपोर्ट किन बन्यो? भिजिट भिसामा, हजुर भिजिट भिसामा भनेको छ, तस्कर गरिएको छ, नेपालीलाई हरियो पासपोर्ट अहिले रातो पासपोर्ट भिडाएको छ, एकदम खस्काएको छ स्तर। यिनै कुराहरू समेटिएका थिए, यो नागरिक दैनिककै समाचार थियो। त्यो पनि गाउँ गाउँमा सिंहदरबार त पुग्यो, तर कमाइ चाहिँ छैन। अलिअलि लगाएको उब्जनी पनि बाँदर र बँदेलले खाए, खर्च धान्नै नसक्ने हालतमा स्थानीय सरकारहरू छन्। ल यही समाचार अन्नपूर्ण पोस्टमा छ। आफ्नै पुरै सेटिङ मास्टरले लेखेका पद समाचार पनि पढ्दै पढ्दैन ओलीबाले पनि। सार्क ट्याङ्क, अब यो तपाईँले कति हेर्नुभएको तपाईँहरूले, यो अचम्म लाग्यो मलाई। 10 करोडको डिलमा 2% इक्विटी दिन्छु भन्यो। यो केटाहरूको अनुहार हेरेको दारी काट्नलाई 50 रुपियाँ पनि छैन भन्ने जस्तो केटाहरू छन्। 10 करोडको इक्विटी 2% इक्विटी 10 करोडको डिल भनेर मागे। यो भिडियो हेरेको म चाहिँ 3 छक परेँ। ल अब तपाईँलाई कस्तो लाग्यो हेर्नु होला, यो भिडियो बडो अचम्मको छ। त्यही पनि 20% इक्विटी देऊ, 10 लाख 10 करोड हाल्छु भनेर भन्न चाहिँ त्यति आँट गरेर भनेछन् दुईजनाले। तर पनि यो हाम्रा ढकाल साहु 20% इक्विटी पनि त्यति पैसा पनि धेरै भएको हो भनेर मैले लाग्यो। लास्टमा त डिलै रिजेक्ट भएछ। अझ यी सुदीप पौडेल र सार्क सूर्य कार्की दुईजना को फाउन्डरहरू गएर छन्। डेरिजका यो भिडियो हेर्न लायक छ है, यो भिडियो बडो रमाइलो छ। त्यति पैसा माग्ने चाहिँ आँट चाहिँ भएर छन्। राष्ट्र ब्याङ्कद्वारा पोखरा फाइनेन्स र गोहेश्वरी फाइनेन्सलाई कारबाही गरो, यो बिजनेस पानामा भएको समाचार पनि हो। राष्ट्र ब्याङ्क कारबाहीमा परे सिटिजन ब्याङ्क र एनएसएसए ब्याङ्क, अघि पनि पढेको यो बिजनेस पानामा पनि छ। आइपिओको प्रावधानबारे रुष्ट बनेका हाइड्रो उद्यमीको प्रश्न, सरकार ठुलो हो कि ढिलोपत्र बोर्ड, यो प्रश्न चाहिँ गरेका छन्। आइपिओ ल्याएर जनतालाई बेचेर भिडाएर ठुल्ठुलो मूल्यमा अनि भागेको छ। सबलाई यो प्रमोटर आइजिन अलग्गै दिएर खुरखुर कारोबार गराउने हो भने बल्ल खान्थ्यो। अनि 150 125मा बेच्दाखेरि अनि आइपिओ आइपिओ भन्दैन थियो, खुरखुर काम गर्थ्यो। 50 रुपियाँ पनि नभरेको सेयर लगेर 500 हजारमा भिडाउनु पाए, अनि त्यसपछि आइपिओ आइपिओ बनाएको छन् चोरा खान्थ्यो। तेह्रथुमको अठराईबाट झापा सरेका प्रसाई परिवारको चर्चा आएको छ। दुर्गा प्रसाईको कुरा हो। दुर्गा प्रसाई अहिले जेलमा हुँदाखेरि छोराले निराजनले चाहिँ हेर्न थाले उनको व्यवसाय र त्यो व्यवसाय अहिले लयमा फर्किएको छ। अहिले ब्याङ्कहरूले पनि आफ्नो किस्तासम्म ब्याजहरू पाएका छन् र ब्याङ्कहरू पनि खुसी छन् भनेर गरिन्छ। दुर्गा प्रसाईको पनि टन्टो सके ब्याङ्कले, आनन्द भयो रेगुलराइज भएको लोनहरू र ब्याजहरू आउँदै गरेपछि। हिमालयन ब्याङ्कमा रहेको हबिबको सेयर किन्न कहाँ चुक्यो त हिमालयन इन्सुरेन्स भनेर चर्चा गरिएको छ क्लिकमान्डुमा। लड्न थाले चोरा खान्थ्योहरू, अनि कहाँ हुन्छ। हिमालयन ब्याङ्कको सेयर किन्दैछ भनेर हिमालयन इन्सुरेन्स बढाउँछन्। हिमालयन ब्याङ्कको सेयर किन्दा त हिमालयन ब्याङ्ककै सेयर बढाउने होला नि त, खै के हो के कसो हो भनेर सोध्ने मान्छे नि भेटिएन। क्यान्सर विशेषज्ञ सेवा र स्वास्थ्य बिमाले पिएमसीलाई दियो प्रतिफल। यो चितवन मेडिकल कलेज धेरैजनाले चिन्नुहुन्छ होला, यो चितवनमा भएको उच्च गुणस्तरको कलेज पनि भन्ने गरिन्छ। यो भरतपुरको त्यो के एउटा स्कुल छ त्योसँगै, त्यसले दियो राम्रो प्रतिफल, व्यापार र नाफामा उल्लेख्य सुधार भनिएको छ। त्यहाँका 3जना प्रमोटरहरूको फोटो छ र त्यो बिल्डिङको फोटोसहित यो खबर क्लिकमान्डुले लेखेको छ। चितवन मेडिकल कलेजमा चिन्ने त मान्छे धेरै कम हुनुहुन्छ। एउटा पासवर्ड कस्तो चाहिन्छ भन्ने कुरा हेऱ्यो भने त्यो पासवर्डले कसरी डुब्यो त 150 वर्ष पुरानो कम्पनी, कतिले राख्नु पर्यो है पासवर्ड, यो पुरै ह्याकरले थाहा पायो भने त पुरै चोइट पार्छन् भन्ने कुरा आयो। एकैचोटि मान्छे पनि बेरोजगार भएछन्। लघुवित्तको लागि ब्याजमा आधा दर तोक्नु स्वागतयोग्य हो, तर 3% प्रिमियम चाहिँ अपर्याप्त हो भनेर भनेछन् रामबहादुर यादव, अध्यक्ष नेपाल लघुवित्त ब्याङ्कर सङ्घ। ए 3% थोरै भयो, अनि 3% थोरै भयो भने कति चाहियो त? 6% चाहिएको थियो होला, आधी मात्रै दिएपछि यिनलाई नि गाह्रो भयो। मन्त्रीमण्डल पुनर्गठनमा देउवाको असहमति भएछ, आफ्नो पार्टीको गर्ने भए गर्नुहोस्, काङ्ग्रेसका मन्त्रीहरू परिवर्तन हुन्नन्, यो देउवाको भनाइ हो, ओलीलाई लेखिएको छ बिमा पोस्टमा। सत्य तथ्य परिवर्तनजीलाई सोध्नु होला। योग्यताको छानबिनबाट जोगिन ओझाको हार गुहार, शरद ओझा, यिनलाई चाहिँ योग्यताको पाठले पुरै भाउजू र दाईको वरिपरि फनन्न घुम्नु परेको छ, जजमान लौ न डुबाउने भए भन्नु परेछ, हार गुहार छ भनेर बिमा पोस्टले लेखाएको छ है, मैले चाहिँ होइन। अब स्वस्तिक लघुवित्तको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेछ, ल भर्न मन छ भने भर्नु होला, पर्ने चाहिँ त्यस्तै हो, 23,100 किता हो जम्मा, पर्न त के पर्ला र खै, त्यसमध्ये 1,155 किता सेयर कर्मचारीको लागि तोकिएर छ, 11,550 किता सामूहिक लगानी कोषको लागि छुट्याएर छ, बाँकी रहेको 23,10,000 रुपियाँ बराबरको 23,100 किता चाहिँ नेपाल सरकारको वैदेशिक रोजगारीमा रहेका, श्रम स्वीकृति पाएका यस्तै यस्तै मान्छेले पाउने भए। 23,000 कम किता के हार्ने हो र, चटनी पुरै गर्न पाइन्न। अब नेटवर्कको आधारमा कुन वाणिज्य ब्याङ्कको सेयरको मूल्य कस्तो छ? यदि net worth to book value to market price, यो रेसियो पनि एउटा रेसियो हो। Market price book value ratio हेर्नु मन छ भने यो मेरो लगानीले एउटा डेटा बनाएको छ। नेपाल ब्याङ्कको बुक भ्यालु 260, प्राइस 307, यो रेसियो 1.18 18 छ। नेपाल इन्भेस्टमेन्ट मेगा 190 बुक भ्यालुमा 235 प्राइस छ। लक्ष्मी सनराइज 176, 244 प्राइस। हिमालय ब्याङ्क 171 बुक भ्यालु 246 प्राइस। कृषि विकास ब्याङ्क 225 रुपियाँ बुक भ्यालु 338 रुपियाँ। कृषि विकास ब्याङ्क 225 रुपियाँ बुक भ्यालु 338 रुपियाँ प्राइस। ग्लोबल आइम ब्याङ्क 174 रुपियाँ बुक भ्यालु 262 रुपियाँ प्राइस। सिटिजन 152 रुपियाँ बुक भ्यालु 232 रुपियाँ प्राइस। गर्दै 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 एकातिर बुक भ्यालु अर्कोतिर प्राइस अनि बुक भ्यालु पर सेयर रेसियो सबैभन्दा सस्तो चाहिँ नेपाल ब्याङ्क रहेछ होइन त, 1.18 नेपाल ब्याङ्कको। सबैभन्दा महँगो चाहिँ बुक भ्यालु पर सेयरको रेसियो हेऱ्यो भने 3.24 होइन त। ल 3.24 कसको रहेछ भन्दा एभरेस्ट ब्याङ्कको। एभरेस्ट ब्याङ्कको बुक भ्यालु टु प्राइस हेऱ्यो भने महँगो रहेछ। ल अब एभरेस्ट ब्याङ्क किन्न भन्दा त अब नेपाल ब्याङ्क किन्न फाइदा रहेछ। हेर्नुहोस् book value ratio P ratio पनि हेऱ्यो भने त्यस्तै होला सायद। अब बोनस त देला, तर पनि 750मा गएर हुमिन भन्दा त 200मा लैयो लेलो लेलो भने कम्पनी 200को 600 हुनसक्छ, तर 600को 1800 त फेरि खुटो कमाउला नि त। बजारले साउन 32 भित्रै पार गर्छ 3200। ल यो चाहिँ कसले भन्यो भन्दाखेरि तुलसीराम ढकाल आए, ढलान साहुका साथी आए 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 आए, ख्याल गरौँ है, ख्याल गरौँ, ख्याल गर है मायालु छोडेर जाउला भन्ने गीत गाए जस्तो।
जम्मै आउनु लाग्यो त अन्तर्राष्ट्रिय दिन। अस्ति किन्ने बेला कहाँ गएको थिए यिनीहरू? किन्ने बेलामा कुलेलाम, अनि त्यसपछि यसो बजार 200-400 पोइन्ट बढ्छ, अनि त्यसपछि 3200 गर्छ है गर्न आउँछन् गिजा देखाएर। ए बा हो, नसकिने। जिग्रीहरूको भिडन्तले नेपाली राजनीतिमा मच्याएको हलचल। अहिले हरेक पार्टीहरूको जिग्रीहरूको हालत के छ भनेर हेरियो भने चुकुल ढकाल र रवि लामिछाने, विद्या भण्डारी र केपी ओली, धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेन, झामकुमारी झाँक्री र माधव नेपाल, अब मुसामुखे शर्मा र 36 वर्ष शासन गरेका प्रचण्ड सर यिनका बिचमा चर्चा भएको छ मेरो लगानीमा। हेर्नु होला नेपालको राजनीतिमा पुरै बारुलाले चिट्टोको भनेर गीत गाए। मिसन 84मा राजनीतिक दलहरूको एजेन्डा रोजगारी सिर्जनामा हुनुपर्छ भनेर एफएनसिसिआईका अध्यक्ष चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। के खुट्टा तान तान कसले कसलाई तान्ने, के को रोजगारी सिर्जना हुन्छ यी भन्ने मात्रै हेर्नुहोस्। कालीपारे दाई आफ्नो काम गर्न नछोड्नुहोस्। बिजी भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै रासोपा राप्रपाद्वारा संसद बहिष्कार गरेको झन्डै झन्डै 3 महिना हुन लागेको छ हेर्नुहोस्। तर योपालि संसद चल्न दिएका छन् है। पढे लेखेका मान्छे भने पढे लेखेका हो, बरु आफू जुरुक्क उठेर हिँडिदिन्छन्, जे गर्ने गर तिम्रो मनमानी गर भनेर हिँडिदिन्छन्। एउटा कुर्ची फाल्ने, माइक भाँच्ने यस्तो काम चाहिँ गरेका छैनन्। धितोपत्र दलाल व्यवसाय मार्फत मार्जिन कर्जा उपलब्ध हुने हालको व्यवस्था चाहिँ अब पुनरावलोकन हुने भन्ने समाचार आएको छ। यो नेपाल धितोपत्र बोर्डको आर्थिक वर्ष 82-83 का लागि त्यो बजार र वस्तु विनिमय बजार सम्बन्धी नीति कार्यक्रमहरू आउने हप्ता दिन भइसक्यो, समाचार बल्ल लेख्दैछन्। पढ्न नभ्या हुन् कि लेख्न नभ्या हुन् कि के होला है, अब फलानु हुने रे भनेर यो बासी भएको हप्ता दिन 10 दिन भइसक्यो। सामसुङले नेपालमा ल्यायो ग्यालेक्सी M36 5G advance AI आकर्षक डिजाइन र गजबको पर्फर्मेन्स। पैसो रहेछ 36,979 र 41,979 दुईटा भर्सनमा पैसो रहेछ। ल एकदम मिडियम रेन्जको सामसुङको यो नयाँ भेरिएन्ट आएको रहेछ दुईवटा, 8 GB 128, 1 GB 8 GB plus 128 GB अनि 8 GB RAM 228 GB फरक फरक प्राइस छ। एआई इनोभेसन आएको छ भन्ने कुरा आयो। चन्द्रमा हेर्ने फोन चाहिँ किन्नुपर्छ हेर्नु जिन्दगीमा पैसो कमाएर। नेपालको पुँजी बजारको रङ हरियो भएको छ, यो सुखद कुरा हो भन्ने मान्छे को रहेछन् भनेर मैले खोजिरहेको छु अघिदेखि। दामोदर भण्डारी, वाणिज्य आपूर्ति, यो पनि हिजो पढाएको समाचार हो, बल्ल आएछ मेरो लगानीमा। 20% आइपिओ जारी गर्दैछ फोन पे। फेरि राजेन्द्र खेतान गएपछि के गर्छन् भन्दाखेरि अब शेयर बजारमा भएका मान्छेले अरू काम गर्लान्। 20% आइपिओ जारी गर्दैछ फोन पे, प्रिमियममा बिक्री गर्ने कम्पनीको तयारी। ल राजेन्द्र खेतानले यहाँ पनि पैसा लुट्ने भयो हेर्नुहोस् झ्याप्पै। अब कमाउने त नर्मल भइहाल्छ, धेरै कमाएपछि चाहिँ लुटे बराबर हुन्छ हेर्नु। गुहेश्वरी मर्चेन्ट फाइनेन्समा चरम व्यथिति, गैरकानुनी तवरबाट सञ्चालक नियुक्ति, कर्मचारीको उपादानमा बेइमानी, राष्ट्र ब्याङ्कले गरो कारबाही। ल यो खबर क्यापिटल नेपालमा छ। शेयर किन भन्छन्, अनि शेयर किनेर हामी जस्तो काठमाडौँमा आउँदा 2000 रुपियाँ बोकेर आएको मान्छे अनि घरखेत जाने, हामीसँग अब अरूलाई टोपी लगाएको पैसा छैन, गाह्रो छ। तल किन्ने अनि यो त माथि जान्छ नि भन्ने एउटा मान्छेलाई मुर्गालाई बोलाउने अनि टुप्पा लिएर गएर त्यसलाई भिडाउने, अनि घटो त बजार मैले ग्यार भन्ने, त्यसपछि त्यस्तो परिएन, के गर्नु, गाह्रो छ। थर एउटै भयो भनेर के गर्नु। सम्पर्कविहीन बनेको 43 जना सवार भएको रुसी विमानको भग्नावशेष मात्रै भेटियो, मान्छे भेटिएनन्। ल यो चाहिँ इन्सुरेन्स खबरको समाचार हो। विनोद चौधरीको सिजी ग्रुपले अब बिकाजी भुजिया बेच्ने, नेपालमै उत्पादन गर्ने बिकाजी भुजिया। यिनको ताला देख्दा नि बडो अचम्म छ हिजो आज। अब भैँसपाटी फ्याक्ट्री बन्द गरे। हल्दीराम इन्डिया लिमिटेडले नेपालमै उत्पादन सुरु गर्ने भएपछि अब भारतीय अर्को कम्पनी बिकाजी फुड इन्टरनेसनल, अब विनोद चौधरीले आफूले उत्पादन गर्ने भएपछि त्यही फ्लेभरको त्यही कम्पोनेन्टको सिजी फुड्स प्लस बिकाजी फुड्सको संयुक्त कोलाबोरेसनमा अब बन्ने भएछ। अब आफ्नो दिमाग किन लाउनु, फर्मुला अर्कैको काम अर्कैको काम गर्यो। उता त्यो अस्ति पनि रिलायन्सको कोला लिएर आए, अब यता बिकाजी ल्याए, चौधरी साहबलाई फाइदै छ। यही गर्दा फाइदा छ नेपालमा, यो उत्पादन गरेर आफ्नै अर्ग्यानिक प्रस्तुत गर्छु भने दुःख पाइन्छ। वित्तीय क्षेत्रको नियामक नेतृत्वमा विवादै विवाद, कसरी निस्किन्छ नेपाल ग्रे लिस्टबाट? राष्ट्र ब्याङ्क, सेवन, त्यसपछि गएर सहकारी नियमन प्राधिकरण र बिमा प्राधिकरण, यी चारजनाको बिचमा कुरो मिल्दैन, विवाद विवाद छ। अनि यो लफडाले गर्दा के होला, नेपाल चाहिँ खैरो सूचीबाट कहिले बाहिर जाला भन्ने समाचार आएर छ। यो पनि इन्सुरेन्स खबरमै हो। शेयर बजारमा गैर कानुनी गतिविधि रोक्न कस्तो रणनीति अपनाउँदैछ रिजर्भ बोर्ड भनेर भनिएको छ। बेलुका 3 बजेपछि एउटै आइपीबाट चलाएको, माथि माथि लगेर आफ्नो परिवारको नाममा म्याचिङ गरेको, त्यसपछि गएर पैसा नदिइकनै कोलाटर धेरै ठुलो युज गरेको देखिरहेछ नि पछिल्लो पटक यस्तै यस्तै भएको छ। अनुमान गरेको त चैतदेखि हो, फागुन चैतदेखि अनुमान गरेको, अहिले च्याप्पर लबो लबो रोकिया छ। निर्यातको बलियो आधार बनेन गत वर्षको सर्वाधिक आयात र निर्यात भएका 10 वस्तुहरू के के छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो सिंहदरबार पोस्टले नै लेखेको छ। साउनको पहिलो सातामा शेयर बजारमा हरियाली छायो, झन्डै 112 अङ्कले शेयर बजार बढ्यो, यस्तो छ साताको शेयर बजारको आँकडा भनेर डाटा पनि दिएको छ। यो पनि सिंहदरबार पोस्टकै समाचार हो यो। संवैधानिक परिषद विधेयक राष्ट्रपतिले पठाए फिर्ता, राष्ट्रपतिले संसदलाई दिएका यी 5वटा सन्देश के हुन् भनेर थप चर्चा पनि देश संसारले गरेको छ। सामूहिक सञ्जाल विधेयक आपत्तिजनक छ है भनेर यो मटन काजीले भन्नुभएको छ। यो कुरो पनि देश संसारमा छापिएको छ। बीवाईडी विक्रेता साइमेक्स इन्क चाइना मोबाइल हङकङको पनि अब आधिकारिक विक्रेता बन्यो भनेर भनिएको छ। अवैध रूपमा CMHK को सिम कार्ड रोमिङमा ल्याएर बिक्री गरेको आरोप भन्ने कुरा पनि चर्चा गरिएको छ। साइमेक्सले सफ्टवेयर अपडेटका नाममा चीनको सिम कार्ड त्यो पनि महँगो मूल्यमा ल्याएर बिक्री गरिरहँदा नियामक निकायहरू मौन रहनु गम्भीर विषय हो। व्यक्तिगत प्रयोजनका प्रयोग गर्न ल्याइने रोमिङ सुविधा डिलरकै रूपमा आयात गरेर बिक्री पनि भइरहेको छ भनेर बिजनेस न्युजले लगातार साइमेक्स इन्कलाई लखेटै छ। विदेशी मुद्राको सञ्चित थपिँदा राष्ट्र ब्याङ्क भने बन्यो मालामाल। गत वर्ष वैदेशिक ब्याज आम्दानीबाट मात्रै 1 खर्बभन्दा बढी गर्यो आम्दानी भन्ने शीर्षकको बिजनेस न्युजको अर्को पनि समाचार छ। लघुवित्तको सङ्ख्या घटाउने नीति अहिले असफल बन्यो, राष्ट्र ब्याङ्क ब्याक भयो, के छ त अब अरू विकल्प भन्ने चर्चा पनि बिजमाण्डुले गरेको छ। यो माइक्रो फाइनेन्ससँग सम्बन्धित समाचार हो यो बिजमाण्डुको। गभर्नरको एन्टिबायोटिक पछि सेयर बजारलाई सेयर सूचकको साथ नयाँ नेप्सेको नयाँ रेकर्डको बाटोमा नेप्से लाग्दैछ भनेर गभर्नरको एन्टिबायोटिक पछि सेयर बजार अगाडि बढ्यो भन्ने कुरो छ। कसैले बुम बुम गरेर बढ्या होइन भन्ने कुरो बुझ्नुपर्छ भन्ने कुरो आयो। राजेन्द्र खेतानले लक्ष्मी सनराइज ब्याङ्कमा 6% बढाए स्वामित्व, 1 अर्ब 40 करोड रुपियाँ कारोबार भनेर कुन चाहिँले 980 बेच्न पाइन्छ भन्थे दाजुले। साँच्चीकै हो क्या अब ठुलो साहब पर्सेन्टभन्दा बढी स्वामित्व लिएछन्। ल अब पैसो भएपछि सबै कुरो हुन्छ। हेर्नुहोस्, भएकादी फ्याक्ट्री बेचेर सेयरमा आएपछि खाए खेतान दाजुले सेयर बजार खाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धन डिपो सार्न डिपिआर तयार भएछ बल्ल। ल यो खबर छ ऊर्जा खबरमा। कता जाउँ हौ? ल कान्तिपुर दैनिकतिर लाग्यौँ लामो सास फेरेर। ल अब कान्तिपुरतिर लाग्यौँ। हेर्नुहोस् कान्तिपुरतिर के छ, पहिलो पृष्ठ, दोस्रो पृष्ठ, तेस्रो पृष्ठसम्म विज्ञापन रहेछ। प्रथम दृष्टिमै संविधान प्रतिकूल भन्दै भन्दै राष्ट्रपतिले फर्काइदिए संवैधानिक परिषद सम्बन्धी विधेयक। यो यहीँ छ, अघि पनि भनेको हामीले। विज्ञ भन्छन् बीवाईडी प्रकरणले पुष्टि गरे कि कुलिङ अफ पिरियडको आवश्यकता जरुरी छ भनेर भनिएको छ। विराटनगरको हटिया परम्परा किसानको उपभोक्ताको सेतु, ल यो हाट बजारको चर्चा हो। विश्व श्रम बजारमा नेपाली खाडीको भर, युरोपमा आकर्षण भन्ने कुराको चर्चा। अब मान्छेको आकर्षण युरोपतिर लाग्यो भन्ने कुरो कान्तिपुर दैनिकले पनि लेखेको छ। अब यसपछि समाचार पत्र दैनिकतिर लागौँ। 1000भन्दा बढी बचतकर्ताको करिब 3.25 अर्ब रुपियाँ अपचलन भएको कुरा छ। बचत फिर्ता माग गर्दै गर्दा उल्टै सञ्चालकले धम्की दिएको भन्ने कुराहरू पनि छन्। यो मिलन बौद्धिक सहकारी संस्था लिमिटेडको चर्चा रहेछ। ल समाचार दैनिक पनि यति पढौँ, टाउको दुख्न थाल्यो अति चिसोले। अब यो राष्ट्र ब्याङ्कको डेटा पढौँ है, डेटा पढौँ, डेटा। अब राष्ट्र ब्याङ्कको डेटा 21 तारिकसम्मको आएछ। हिजोसम्म 16 तारिकको डाटा थियो, 20 र 21 डाटा छ। बिचको अब 17, 18, 19 हेर्न पाइएन, तर पनि डेटा हेऱ्यो भने 7245 वार वार पैसा है, पुरै धानको रास लागेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6491, अब 6500 छिटै देख्न पाइन्छ। टोटल अदर व्यापारी टोटल डिपोजिट हेर्दाखेरि 754 छ, यो पनि राम्रो छ। टोटल ल्यान्डिङ 5563, ल राम्रो छ। 4941 यो कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 622 छ। सिडी रेसियो 75.7 छ, पैसै पैसा छ। अन्तर्ब्याङ्क ब्याज दर 2.75। ल अस्ति राष्ट्र ब्याङ्कले तोकेको डेटा अङ्कमा आइसकेछ, लोवर लिमिटसम्म आएछ। शास्त्रीको उचाइ यो शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। लालबहादुर शास्त्री भारतीय राजनीतिका अत्यन्त उच्च सम्मानित राजनेता हुन्। उनी शास्त्री त्यतिखेर उत्तर प्रदेशका गृहमन्त्री थिए। उनका एक साथी उनलाई भेट्न गए। भेटघाटपछि ती साथीले शास्त्रीलाई भने, केवल आधा इन्च उचाइ कम भएका कारण मेरो छोराले इन्सपेक्टरमा नाम निकाल्न सकेन, त्यसैले यस विषयमा तपाईँले केही सिफारिस गरिदिनु भए उसको काम बन्ने थियो, ऊ इन्सपेक्टरमा नाम निकाल्न सक्ने थियो भन्ने कुरो भएछ। मित्रको कुरा सुनिसकेपछि शास्त्रीले शान्तिपूर्वक जवाब दिए, यदि साँच्चै तपाईँले छोराको उचाइ कम छ भने उनले यो पद कुनै पनि हालतमा पाउन सक्दैनन्, त्यसमा मैले सिफारिस गर्नु व्यर्थ हुन्छ, किनकि उचाइ कम भएको मान्छेले त्यो पद पाउन सक्दै सक्दैन। शास्त्रीको जवाब सुनेपछि ती साथी अलि रिसाउँदै बोले, तपाईँ उचाइको त आवश्यकता भन्दा पनि कमी छ र पनि तपाईँ पुरै राज्यको गृहमन्त्री हुनुहुन्छ भने मेरो छोराको त उचाइ सिर्फ आधा इन्च कम भएको हो, केवल त्यही कारण ऊ किन इन्सपेक्टर बन्न सक्दैन, के यो अन्याय होइन भनेर ती मित्रले लालबहादुर शास्त्रीलाई सोधेछन्। मित्रको आक्रोशपूर्ण अभिव्यक्ति सुनेपछि शास्त्री मुस्कुराएर भने, ठिक भन्दै हुनुहुन्छ, म पुड्को छु र म पनि गृहमन्त्री बन्न सक्छु, तर साँचो यो हो कि मलाई मन लाग्यो भने पनि म इन्सपेक्टर बन्न सक्दिनँ। ठिक यसै प्रकारले तपाईँको छोरा पनि उचाइ कम भएकै कारणले इन्सपेक्टर बन्न सक्दैनन्, तर ऊ कुनै दिन म जस्तो गृहमन्त्री अवश्य बन्न सक्छन्। मेरो शुभकामना उसको साथमा छ। शास्त्रीको यो तर्क सुनिसकेपछि ती मित्र नाजवाफ बने भनेर भनिएको छ। यो नयाँ पत्रिकाको आजको प्रेरक प्रसङ्ग शास्त्रीको उचाइ भन्ने शीर्षकमा लेखिएको थियो। अब लागौँ कविवरको कवितातिर। 26 मिनट अगाडि आएको छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, दासहरू ताली बजाइरहेछन्, लासहरू निरोको भजन गाइरहेछन्, नासहरू तुम्बो भरिरहेछन्, आसहरू आत्महत्या गरिरहेछन्। यति भइसक्दा पनि मेरो कलमको टुँडोबाट अक्षरहरू नै किन निस्किरहन्छन्, गोलीहरू किन निस्किँदैनन् भनेर कविवरको कविता थियो। हिजो बेलुकाको मदन भण्डारीको सिद्धान्त, मदन भण्डारीका परिवारलाई निषेध। यही थियो आजका र हिजोका कविताहरू। कविवरको शेयर बजारको सफल पात्रको विषयमा त मैले अघि पढिसकेँ। सङ्कलित आजको लागि सम्पूर्ण सामग्री सकियो। हेलो नमस्कार, सुप्रभात, गुड मर्निङ भनेर सुरु भएको च्याटतिर लाग्यौँ। हेर्नुहोस्, ब्रह्म मुहुर्त भन्ने कुरो छँदैछ। लौ बर्बाद राशि डाउन ट्रेन्डमा रहेछ भन्ने कुरो आएछ। जनताद्वारा सोत्तर भन्ने भीमजीको ट्विट आउने भयो। ल यस्तै छ। अगाडि बढौँ, के के छ हेरौँ। च्याटमा खासै त्यति कुराहरू धेरै छैनन्, यिनै नै कुराहरूले समेटिएको छ। ल अब आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नु झन्डै 550 भन्दा बढीलाई धन्यवाद व्यक्त गर्छु। भोलि शनिबार चाहिँ मेरो छुट्टी छ, धेरै दिन छैन समाचार पढ्ने भन्ने हामीलाई लागिरहेछ। हेरौँ अब के हुन्छ, बजारको कुराहरू अब हामीलाई थाहा हुन्न, हामी बजार चलाउने मान्छे परेनौँ भन्दै ल आउनुहुने सुन्नुहुने सबैको जय होस्, राम्रो होस्, राम्रो साता बितोस्, हक्कानी न मात्तिन गर्नु परेन। समयले सबै कुरा देखाउँछ, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै पाइँदैन भन्ने कुरो जानकारीसँगै ल आजको लागि जय होस्, नमस्कार, धन्यवाद, शुभ साता।